युवाहरूले चाहिँ आफ्नो मन र मस्तिष्कले चाहिँ कुनै पनि पार्टीमा लाएर चाहिँ नेपालको विषयमा सोचेका छैनन्। राज संस्था भने यो नेपाली माटोबाट चाहिँ एउटा उब्जेको शक्ति हो, यो कुनै विदेशी एजेन्डा होइन। र नेपाली जनता अझै त्रसित पनि छन् यी गणतन्त्रवादीहरूसँग। महाभारतको अन्तिम लडाइँ भने जस्तो चाहिँ अब साई युवा शक्तिले चाहिँ त्यो लडाइँको चाहिँ एउटा चाहिँ जनताको समर्थनमा त्यो लडाइँको चाहिँ तयारी गर्दैछ। जबरजस्ती रूपमा राजालाई तपाईँको चाहिँ एक्लो बनाएर चाहिँ दरबार छोड्न बाध्य बनाइएको छ। आज गणतन्त्रको पक्षमा भएका यी ठुला भनाउँदा नेताहरू जो मन्त्री भएको छन्, जो प्रधानमन्त्री भएको छन्, यिनीहरू चाहिँ सानो झुन्ड हो। त्यसरी जनता जाएको खण्डमा अबको एक हप्तामा राजतन्त्र फर्किन्छ। एमाले, कङ्ग्रेस, माओवादी यी ठुला पार्टीको पछाडि नलागौँ, किनकि यिनीहरूले हामीलाई जति प्रयोग गरे आज हामीलाई मात्रै होइन देश नै सिधाउन लागे। ज्ञानेन्द्र सरकार हाम्रो भगवान हुन्। जङ्गलमा चाहिँ सिंह निस्केपछि त्यहाँका स्यालहरू आत्तिएर त्यतिकै हुइया र हुइया गरेर कराउँछन् क्या। सिंहको गणतन्त्र, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सबै खाएका मान्छे आज राजा हिँड्दाखेरि चाहिँ तर्सेर जेल हाल्नुपर्छ भन्ने। आज नेपाली जनता अब चाहिँ कुटो कोदालो लिएर त्यसलाई हतियार बनाएर आज तपाईँको चाहिँ सिंहदरबार छिर्नको विकल्प छैन, छिर्नै पर्छ र यिनीहरूलाई त्यो सजाय दिनै पर्छ। हामी नेपाली जनता त्यति लाटो छैनन्। अब नेपाली जनताले यिनीहरूलाई बाँदर जसरी धमाउनेवाला छन्।
पशुपति खड्काजी, तपाईँलाई PNP खबर.com स्वागत छ।
हजुर धन्यवाद र नमस्कार पनि।
पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अनि पछिल्लो समय अब हामी चाहिँ देशव्यापी रूपमा साई युवा शक्ति नेपालको सङ्गठन विस्तारको क्रममा छौँ र विभिन्न जिल्लामा कार्यक्रमहरू पनि भइरहेछन्।
साई युवा शक्ति नेपालको अध्यक्ष तपाईँ हालसालै मात्रै स्वर्गीय राजा वीरेन्द्रको चौथरो जन्म जयन्ती बृहत रूपमा मनाउनु भयो। कस्तो
हजारौँको सङ्ख्यामा जनताहरू सहभागी भए र अब हामीले भनेको मार्गचित्रमा आज जनताहरू चाहिँ हाम्रो साथमा छन्।
साई युवा शक्ति नेपाल के हो?
साई युवा शक्ति नेपाल भनेको जुन 62-63 को आन्दोलन पछाडि जुन किसिमको मार्गचित्र नेपालमा बन्यो, नेपालमा हिन्दू राष्ट्र, नेपालमा राज संस्था र नेपालमा अखण्ड नेपाल हुनुपर्छ भनेर यी तिनवटा कुराहरूको आधार स्तम्भमा खडा भएको एउटा चाहिँ पोलिटिकल अर्गनाइजेसन हो र हामीले यसलाई चाहिँ देशव्यापी रूपमा सङ्गठन विस्तारको क्रममा छौँ। र अर्को कुरा के छ भने हामीले अहिले चाहिँ साई युवा शक्ति नेपाल भनेको फेरि युवाहरूको के छ भने नेपालमा युवाहरूको पार्टी नै छैन। अनि युवाहरूको पार्टी छैन तर ठुल्ठुला पार्टीहरूले भातृ सङ्गठन राखेर उहाँहरूलाई प्रयोग गर्छन् र चाहिँ विदेशी एजेन्डा बोकाउँछन् र युवाहरूले चाहिँ आफ्नो मन र मस्तिष्कले चाहिँ कुनै पनि पार्टीमा लाएर चाहिँ नेपालको विषयमा सोचेका छैनन्। त्यसैले अब हामीले चाहिँ के भनेका छौँ भने साई युवा शक्ति नेपालले युवाहरूको नेतृत्व र व्यक्तित्व विकास, किनकि आज युवाहरूको चाहिँ क्षमता भएका युवाहरू चाहिँ कति चाहिँ अवसर नपाएर चाहिँ यतिकै खुम्चेर बसेका छन्, कति विदेश गएका छन्, कति चाहिँ पार्टीको चाहिँ झोला मात्रै बोकेर बसेका छन्। त्यसकारण चाहिँ हामीले चाहिँ पहिलो सुरुमा देशलाई सोचौँ, देशमा राज संस्थाको खाँचो छ, त्यो राज संस्था पुनर्स्थापना गरौँ र त्यस पश्चात चाहिँ हामीले युवाहरूको चाहिँ जुन भावी योजनाहरू, जुन व्यक्तित्व विकासका कुराहरू छ, युवाहरूको चाहिँ अब नेतृत्व विकासका कुराहरू छ, त्यो कुरामा हामीले युवाहरूलाई चाहिँ बढी प्रेरित गरिरहेका छौँ।
मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको अवस्थामा अब राज संस्था पुनर्बहाली, हिन्दू राष्ट्र पुनर्बहाली गर्न कतिको सम्भव?
होइन, यो त 200% सम्भव छ, किनकि चाहिँ हाम्रै पालामा नेपालमा विभिन्न व्यवस्थाहरू चेन्ज भएका छन्। र फेरि अर्को कुरा के छ भने एउटा नेपाली जनताले बुझ्नुपर्ने कुरा के छ भने राज संस्था भने यो नेपाली माटोबाट चाहिँ एउटा उब्जेको शक्ति हो, यो कुनै विदेशी एजेन्डा होइन, किनकि त्यो राज संस्थाले बनाएको नेपाल हो। त्यस कारण त्यो राज संस्थाको कुरा चाहिँ लिएर हामी जनतामा जाँदा जनताले बुझ्छन् पनि र अब जनताले हामीलाई साथ पनि दिन्छन्।
युवा शक्ति भन्नुभएको छ, युवाहरूलाई कतिको आकर्षण छ तपाईँको यो सङ्गठनमा?
अनि युवा मात्रै होइन कि हामीले साई युवा शक्ति भने तापनि हामीले चाहिँ अहिले चाहिँ सम्पूर्ण नेपाली जनतालाई यसमा समावेश गराएका छौँ, युवा मात्रै नभएर। त्यस कारणले नाम युवा भए पनि साई युवा शक्ति नेपालले चाहिँ खुलेर राजतन्त्रको विषयमा बहस गर्नुपर्छ, किनकि आज गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको विषयमा जुन किसिमको आज चाहिँ नेपाली जनतामा भ्रम छरिएको छ र नेपाली जनता अझै त्रसित पनि छन् यी गणतन्त्रवादीहरूसँग। त्यस कारणले अब हामीले खुलेर आज राज संस्था जसले देशको माटोको विषयमा सोच्छ, जसले देशको विषयमा सोच्छ, ती जनताहरू चाहिँ आज साई युवा शक्तिसँग हातेमालो गरौँ र साई युवा शक्तिको नेतृत्वमा चाँडोभन्दा चाँडो राजतन्त्र फर्कौँ भन्ने हाम्रो मूलभूत उद्देश्य पनि हो। र साथसाथमा के छ भने अहिले हामीले चाहिँ
चाँडोभन्दा चाँडो कहिलेसम्म फर्काउनुहुन्छ तपाईँले राज?
अनि यो नेपाली जनताको जुन चाहिँ शक्ति प्रदर्शन भन्ने कुराको समय तोकिँदैन। साई युवा शक्तिले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू अगाडि बढाउँदै लाने हो। कार्यक्रममा जनताको सहभागिता उल्लेखनीय हुँदै गइसकेपछि यो चाहिँ महाभारतको अन्तिम लडाइँ भने जस्तो चाहिँ अब साई युवा शक्तिले चाहिँ त्यो लडाइँको चाहिँ एउटा चाहिँ जनताको समर्थनमा त्यो लडाइँको चाहिँ तयारी गर्दैछ। त्यसै त्यो लडाइँमा चाहिँ जनताको चाहिँ लाखौँको सङ्ख्यामा उपस्थिति भएर नेपालमा चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारलाई त्यो श्रीपेच लगाएर चाहिँ छाड्ने साई युवा शक्तिको उद्देश्य हो।
जति पनि परिवर्तनहरू भए नेपालमा ती सबै आन्दोलनबाट मात्रै सम्भव भएका छन्। अब आन्दोलन मार्फत नै तपाईँ राज संस्था र हिन्दू राष्ट्र पुनर्बहाली गर्न तयारी अवस्थामा बस्नुभएको हो?
होइन, संसारको इतिहासलाई हामीले हेर्दाखेरि व्यवस्था परिवर्तन भने आन्दोलनबाटै हुन्छ, किनकि चुनावबाट चाहिँ दुई तिहाई लिएर नेपालमा राजसंस्था पुनर्स्थापना हुन सक्दैन, किनकि सम्पूर्ण कुरा गणतान्त्रिक संरचनामा अगाडि बढेको छ। आज जबरजस्ती रूपमा सङ्घीयता लादिएको छ, आज तपाईँको चाहिँ जबरजस्ती रूपमा हिन्दू राष्ट्र हटाइएको छ, जबरजस्ती रूपमा राजालाई तपाईँको चाहिँ एक्लो बनाएर चाहिँ दरबार छोड्न बाध्य बनाइएको छ। त्यसै विदेशी चलखेलमा आएको यो चाहिँ व्यवस्थाले न यसले जन्म सङ्ग्रह गराउँछ यो व्यवस्थाले, न यसको चाहिँ यो व्यवस्थाको माध्यमबाट चुनावमा भाग लिएर हामीले नेपालमा राजसत्ता फर्काउन सकिँदैन। त्यस कारणले जनताहरूले चाहिँ शान्तिपूर्ण आन्दोलन, यस्तो आन्दोलन हुन पर्यो कि जनताहरूको चाहिँ लाखौँको सङ्ख्यामा सहभागिता भएर जनताहरूकै सहभागितामा जनताले बोकेर चाहिँ राजालाई निर्मल निवासबाट नारायण छिराउनुको विकल्प छैन। नेपाली जनताले जसलाई प्रतिनिधि बनाएर पठाए तिनीहरूले चाहिँ त्यहाँ गएर गलत निर्णय गरे। त्यस कारण के छ भने नेपाली जनतालाई चाहिँ
कसले गलत निर्णय गर्यो त्यो तोकेर बताइदिनु।
त्यो बेलाको तत्कालीन सात दल र अहिले जसले चाहिँ सरकार चलाएको छ, जो देशको प्रमुख शक्तिमा छ, यिनीहरूले विदेशी इसारामा नेपालको राज संस्थालाई जबरजस्ती रूपमा पाखा लगाइयो। हेर्नुहोस्, तपाईँ 62-63को आन्दोलनको उद्देश्य नेपालमा राजतन्त्र फाल्ने थिएन, नेपालमा हिन्दू राष्ट्र फाल्ने पनि थिएन र नेपाललाई टुक्रा टुक्रा बनाएर संहितामा लाने पनि थिएन। राजाको चाहिँ जुन राजाले चाहिँ प्रतिनिधि सभा भङ्ग गरेर जुन शासन व्यवस्था हातमा लिए त्यो व्यवस्था चाहिँ पुनर्स्थापना हुनु पर्यो, संसद हुनु पर्यो, हामी संसद हुन पाउनु पर्यो भन्ने उद्देश्यका साथ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको आन्दोलन हो त्यो। त्यो आन्दोलनको उद्देश्य भनेको प्रतिनिधि सभाको पुनर्स्थापना मात्रै थियो। त्यहाँ तपाईँको चाहिँ राजा फाल्ने अनि के अरे सङ्घीयता लाद्ने, धर्मनिरपेक्षता ल्याउने भन्ने कुरा थिएन। त्यस कारणले नेपाली जनताले चाहिँ त्यो आन्दोलनलाई किन साथ दिएका थिए भन्दाखेरि चाहिँ अब जनप्रतिनिधि भएर देश चलाउनु पर्यो, अब जुन चाहिँ देशमा एउटा द्वन्द्व पनि छ, राजाले चाहिँ जुन एकतन्त्री शासन छोड्नु पर्यो, जुन राजाले आफ्नो शासन हातमा लिएका थिए त्यो छोड्नु पर्यो भनेर भएको आन्दोलन हो। त्यसैले अब जनतालाई भ्रममा नपारौँ, किनकि नेपाली जनताले प्रष्ट बुझ्नुपर्ने कारण के छ भने नेपाली जनताले निर्णय गरेर नेपालमा राजतन्त्र फालेको होइन। त्यसै नेपाली जनताले नफालेको राज संस्था आज त्यो नेपाली जनताले निर्णय गर्न नपाउँदै आज चाहिँ नेपाली जनताका प्रतिनिधिहरूले जुन गलत काम गरेका छन्, यो गलत काम गर्नेलाई चाहिँ हामीले चाहिँ सजायको भागीदार बनाएर र यिनीहरूले चाहिँ त्यो गलत कामको पश्चाताप गरेर तपाईँको नेपालमा राजतन्त्र फर्काउनुको विकल्प छैन, कुनै पनि हालतमा फर्काउनुपर्छ, त्यसको जिम्मेवारी साई युवा शक्तिले लिन्छ।
तपाईँहरूको एउटा सानो झुन्डले चाहिँ अब राज संस्था फर्काउन सक्छ त?
अब विभिन्न किसिमको बुझाइ हुनसक्छ। साई युवा शक्ति भने सानो झुन्ड होइन, किनकि थोपा थोपाबाट समुद्र हुन्छ। साई युवा शक्ति भने आगोको झिल्को हो, यसले भोलि चाहिँ संसारै डढेर लाउन पनि सक्छ। त्यस कारणले साई युवा शक्ति नेपाल सानो छैन, किनकि साई युवा शक्ति नेपालको चाहिँ साथमा करोडौँ नेपाली जनता छन्। किनकि आज विदेशमा रहेका नेपाली जनताले पनि तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ भनेर हामीलाई उत्साह दिइरहेछन्। आज जनताको सहभागिता बढेर गएको छ। त्यसैले अब गणतन्त्र चाहिँ एउटा सानो झुन्ड हुने अवस्थामा पुगेको छ, किनकि गणतन्त्र भनेको चाहिँ गणतन्त्रको पक्षमा नेपाली जनता छैनन्। आज गणतन्त्रको पक्षमा भएका यी ठुला भनाउँदा नेताहरू जो मन्त्री भएको छन्, जो प्रधानमन्त्री भएको छन्, यिनीहरू चाहिँ सानो झुन्ड हो।
जनतामा बढ्दै गएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति सरकारप्रतिको वितृष्णालाई चाहिँ मोहरा बनाएर अब तपाईँहरू राजनीतिमा होमिनलाई चाहिँ राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोकेर अगाडि बढ्नु भएको हो।
अनि मोहरा होइन, किनकि हामीले पहिले सुरुमा भनेका छौँ, अगाडि नै भनेका छौँ, साई युवा शक्ति स्थापना कालदेखि हामीले के भनेको, जुन रोड म्यापमा जुन मार्गक्षेत्रमा देश अगाडि बढेको छ त्यहाँनिर गलत भइसकेको छ। आज सरकारको रवैया भने त चाहिँ जुन गलत व्यवस्था लिएर आएपछि गलत बिउ रोपेपछि त गलतै फल फल्छ। त्यस कारणले जुन गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता भन्ने चिज गलत बिउ रोप्नु हो उहाँले, र उहाँहरूको सरकारले गर्ने काम पनि सबै गलत हो, जनताको हित विपरीत कामहरू भएका छन्। जस्तै हेर्नुहोस्, आज नेपालको चाहिँ के अरे कर्मचारीको आक्रोश, उपसचिव जस्तो मान्छेले चाहिँ आज चाहिँ नेपाल सरकारको चाहिँ उदाङ्गो नाच देखाएका छन्। कति वितृष्णा छ एउटा ब्युरोक्राटमा पनि। तपाईँको हेर्नुहोस्, राष्ट्रपति कार्यालयबाट गएका चिठी तपाईँको चाहिँ आज कुटनीति मर्यादा नागेर चाहिँ तपाईँको चाहिँ संविधानमा दिनुपर्ने चिठी बधाईको रूपमा गएको छ। आज हेर्नुहोस् त नेपालीहरूको लज्जास्पद चाहिँ बेइज्जत। त्यस कारणले हामीले के भनेका छौँ भने यस्तो खाले कमजोरी र नेपाली जनताको इज्जत लिने यो व्यवस्था कुनै पनि हालतमा चाहिँ काम छैन। यसलाई हामीले चाँडोभन्दा चाँडो चाहिँ कुनै पनि हालतमा साई युवा शक्ति नेपालले गणतन्त्र उखालेर फाल्नुको विकल्प छैन र फाल्नै पर्छ।
तपाईँले चौतारै जन्म जयन्ती स्वर्गीय राजा त्रिभुवन पोखरेलकोमा चाहिँ राजा आऊ देश बचाऊ भनेर विभिन्न किसिमका नाराहरू लगाए युवाहरूले, यो गर्नुको औचित्य चाहिँ के त?
अनि अघि पनि मैले औचित्य भनेको जुन हामीले भन्यौँ, जुन यो गणतन्त्रको औचित्य छैन नेपालमा, किनकि गणतन्त्र भनेको विदेशी बाटोबाट ल्याइएको व्यवस्था हो र नेपालमा राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल भनेको चाहिँ हिजो राजाहरूले बनाएको चाहिँ पृथ्वीनारायण शाहको चाहिँ नेतृत्वमा बनेको देश नेपाल। अनि त्यो राज संस्थाको औचित्य नहुने, गणतन्त्रको चाहिँ औचित्य हुने।
नेपाली जनता आफैले निर्णय गर्न म चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु, किनकि आज औचित्य के को हो त? आज औचित्य छ भने राज संस्थाकै हो। हेर्नुहोस्, तपाईँको चाहिँ आज राजा ज्ञानेन्द्र सरकारको पालामा जुन नेपालमा राज संस्था निलम्बित भयो, तर पनि राजा ज्ञानेन्द्रमा देश र जनताको कति माया छ, कति प्रेम छ। त्यस कारणले हामीले के भनेका छौँ भने अब गणतन्त्रको औचित्य छैन, अब तपाईँको चाहिँ धर्मनिरपेक्षताको औचित्य।
तपाईँले कार्यक्रममा पुस 27 गते राज संस्था फर्काउने भनेर उद्घोषै गर्नुभएको थियो, सम्भव छ त पुस 27 गते राजतन्त्र फर्किन्छ?
अहिले हामीले के भनेका छौँ भने यदि जनता, अब जनता चाहिँ घर घरबाट आफूसँग भएका कुटो कोदालो सारा कुरा लिएर त्यसलाई हतियार बनाएर अब यी गणतन्त्रवादीहरू, यी विदेशका मतियारहरू, यिनीहरूलाई चाहिँ कुनै पनि हालतमा लखड्न सक्नुपर्छ। त्यसरी जनता जागेको खण्डमा अबको एक हप्तामा राजतन्त्र फर्किन्छ, किनकि त्यसरी जाग्नै पर्छ। किनकि अब राष्ट्रको लागि जागौँ, राष्ट्रको लागि, त्यो राज संस्थाको लागि जसले चाहिँ देश निर्माण गर्यो त्यसको लागि जागौँ। किनकि अब विदेशी इसारामा खोलिएका पार्टीको पछाडि अब चाहिँ नेपाली जनता नलागौँ, किनकि अबको निर्णय नेपाली जनताको अबको पसिनाको थोपा, अबको रगतका थोपा देशको राष्ट्रको लागि, दीर्घकालीन शक्तिको लागि चाहिँ हामीले बगाउँ। किन भन्दाखेरि तपाईँको आज पनि नेपाली जनताले चाहिँ अब सधैँभरि यी चाहिँ नेताहरूको अत्याचार सहेर बस्ने। आज हेर्नुहोस् चाहिँ जुन सरकारको व्यवस्था, जुन गणतान्त्रिक सरकारले गरेका चाहिँ कति छन् कति चाहिँ नराम्रा कामहरू, यो चाहिँ बयान गरेर बयान गरि नसक्नु छ। त्यस कारणले सरकारको बढी चाहिँ आलोचना गर्नुभन्दा पनि यो गणतन्त्र नै जराबाट उखेलेर फाल्नुको विकल्प छैन।
सङ्गठन अगाडि बढाएर लाँदै हुनुहुन्छ, अब भविष्यमा चाहिँ यो पार्टी बन्दैछ हो?
होइन, अब जनताको चाहना अनुसार साई युवा शक्तिलाई कसरी लान चाहिँ जनताले चाहन्छन्, यो सबै कुरा हामी जनताको हातमा दिएका छौँ। हामी कुनै निर्वाचन आयोगमा काहीँ दर्ता पनि छैनौँ। हामी जनताको मनमनमा दर्ता भएर, जनताको मनमनमा दर्ता भएर नेपालमा चाहिँ राज संस्था पुनर्स्थापना साई युवा शक्तिको एउटा अभियानमा चाहिँ हामी पुनर्स्थापना गर्न चाहन्छौँ। र त्यसको लागि म जनताहरूलाई चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यमबाट चाहिँ घर घरबाट जाग्नको लागि म आह्वान गर्न चाहन्छु। अब हामी चाहिँ एमाले, कङ्ग्रेस, माओवादी यी ठुला पार्टीको पछाडि नलागौँ, किनकि यिनीहरूले हामीलाई जति प्रयोग गरे आज हामीलाई मात्रै होइन देश नै सिधाउन लागे। त्यस कारणले हामीले के भनेका छौँ भने व्यक्तिगत स्वार्थबाट माथि उठेर, पार्टीगत स्वार्थबाट माथि उठेर नेपालको झन्डा बोकेर आज चाहिँ देशको दुर्गति हामीले कतिसम्म हेरेर बस्ने। त्यस कारणले हामी सच्चा नेपाली हो भने अब दुर्गति नहेरौँ, अब नेपाली जनताले निर्णय गरौँ। किन अब चाहिँ म यो तपाईँको सञ्चार माध्यमबाट के भन्न चाहन्छु, अबको नेपालको राज संस्था, अबको नेपालको राजा भनेको जनताको सेवक भएर जनतासँग सहकार्य गरेर अबको नेपालको राज संस्था पुनर्स्थापना हुन्छ। किनकि आज जनता र चाहिँ राजा बिचको जुन चाहिँ एउटा यो नेपाली जनताले जनप्रतिनिधि बनाएर पठाउने, उनीहरू बिचमा बस्ने र चाहिँ गलत म्यासेज चाहिँ राजालाई दिनाले चाहिँ आज नेपालमा चाहिँ राज संस्थाका नि त्रुटिहरू देखिए। त्यस कारणले म के भन्न चाहन्छु भने अब जनता भ्रममा नपरौँ। अबको चाहिँ
तपाईँले भनिदिनुहोस् न, हिन्दू राष्ट्र नेपाल र राज संस्था फर्कने आधारहरू चाहिँ के के छ?
सबैभन्दा प्रमुख आधार भनेको चाहिँ जनता नै हो, किनकि जनताले निर्णय गर्ने कुरा हो, अरू कुनै आधारै छैन। किनकि विदेशी इसारामा राज संस्था आउला, भोलि चाहिँ अर्कोले ल्याएर राख्दैला, भोलि पार्टीले निर्णय गर्दा भन्ने त्यसमा छैनौँ हामी। किनकि जनताले निर्णय गर्ने कुरा हो, देशको भविष्य जनताले निर्णय गर्ने कुरा हो। जनता नभएको त देशै हुँदैन। त्यस कारणले हामी चाहिँ अहिले जति पनि 3 करोड नेपाली जनता छौँ, आज चाहिँ नेपाली जनता भएर देशको माटोलाई सम्झेर एकचोटि सोचौँ र राज संस्थाको विषयमा निर्णय गरौँ।
राजा ज्ञानेन्द्रसँग तपाईँको सम्बन्ध कस्तो?
मेरो सम्बन्ध छैन, हामी आस्थाले राजावादी भएको हो। किनकि अब हामी भगवान्लाई पूजा गर्न जान्छौँ, तर भगवान्सँग हाम्रो सम्बन्ध त हुँदैन। त्यस कारणले ज्ञानेन्द्र सरकार हाम्रो भगवान् हुन्। राजपरिवारसँग खासै त्यस्तो हाम्रो निकटतम सम्बन्ध छैन। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ राजासँग सम्बन्ध राखेर खोलिएको सङ्गठन पनि होइन। यो हामी आफै उत्साहित भएर एउटा युवाहरूको चाहना, जनताहरूको चाहनामा खोलिएको सङ्गठन हो। त्यस कारणले
पछिल्लो समयमा पूर्व राजाको सक्रियता बढेसँगै तपाईँको सङ्गठन पनि विभिन्न कार्यक्रम गर्दै अगाडि बढेको देखिन्छ नि।
होइन, हामी अगाडिदेखि नै कार्यक्रम गरिरहेछौँ। अब यस्तो अब तपाईँहरूको सञ्चार माध्यमले अहिले हामीलाई खोज्न थालेको छ, त्यस कारणले धेरै व्यापकता देखिएको छ। किनकि अब अहिलेको गणतन्त्रले तपाईँहरूलाई पनि मारमा पारेको छ, किनकि सञ्चारका चाहिँ के अरे अधिकारहरूलाई कति कुण्ठित गरिएको छ। अस्ति भर देश सञ्चारको एकजना महिलालाई पनि सरकारले नियन्त्रणमा लियो। त्यस कारणले प्रेस स्वतन्त्रतामाथि हनन र चाहिँ जनताको अधिकारमाथि हनन र जनतालाई चाहिँ बन्दी बनाएर यिनीहरूले चाहिँ आज नेपाली जनताको पसिना चुसेर आज यिनीहरूले चाहिँ आफ्नो पुस्तौँ पुस्तालाई पुग्ने पैसा कमाएर आज यिनीहरूले देश बेच्न आँटेका छन्। त्यसैले जनता होसियार रहन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि हामीले अब के भनेका छौँ भने राष्ट्रको लागि, माटोको लागि केही गरौँ। हामी जस्ता युवा मात्रै होइन, सम्पूर्ण नेपाली जनता जागौँ। अब नेपाली जनता जति पनि राष्ट्रप्रति आस्था गर्नुहुन्छ, अब तपाईँहरू नडराउनुहोस्, किनकि तपाईँको साथमा साई युवा शक्ति आएको छ र साई युवा शक्तिले तपाईँहरूलाई चाहिँ राज संस्थाको पुनर्स्थापनाको लागि चाहिँ तपाईँको इच्छा चाहना पुरा गर्नेछ।
समय नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजाको सक्रियतामाथि नजर राख्नु, त्यस्तै संसदमा पनि पूर्व राजा ज्ञानेन्द्रको गतिविधि, पछिल्लो समयको गतिविधिमाथि प्रतिबन्ध लगाउनलाई संसदमा आवाज उठाउने विषयलाई चाहिँ कसरी लिनुभएको छ?
सरासर गलत कुरा हो र यो विषयलाई चाहिँ खासै ठुलो इस्यु बनाउनु पनि पर्दैन। किन भन्दाखेरि चाहिँ हामीले के भनेका छौँ भने आज राजाले देश र जनताको लागि चाहिँ श्रीपेट त्याग गरेर चाहिँ आफ्नै देशमा बसेर नागरिक भएर बसेको राजा आज हिँड्न नपाउने, कहीँ जान नपाउने, आज त्यसलाई हामी चाहिँ नजरबन्द चाहिँ गरिदिन्छौँ भन्ने जुन भने यिनीहरू चाहिँ कस्तो भने यो आफसे आफै आत्तिएर बोलेको कुराहरू हो। किनकि यिनीहरूलाई चाहिँ आज त्यो जङ्गलमा एउटा उदाहरण दिन्छु म तपाईँलाई, जङ्गलमा चाहिँ सिंह निस्केपछि त्यहाँका स्यालहरू आत्तिएर त्यत्तिकै हुइया र हुइया गरेर कराउँछन् क्या। त्यस्तै हो, आज राजा चाहिँ अलिकति चाहिँ जनतामा जान खोज्ने बित्तिकै यिनीहरूको व्यवस्थै कमजोर भयो। आज नेताहरू नै चाहिँ तपाईँको चाहिँ यति चाहिँ रणभुर्न पऱ्यो कि भने कस्तो व्यवस्था ल्याएका छन् आज यिनीहरूले। आज कति भ्रम जनतामा हालेका रहेछन् त। आज यिनीहरूले चाहिँ गणतन्त्र ल्यायौँ हामीले, राजा फाल्यौँ, अब हामी चाहिँ जनताको छोरालाई राष्ट्रपति बनाउँछौँ, अब देश समृद्ध बनाउँछौँ भन्ने यी नेताहरू आज नागरिक भइसकेको राजा हिँड्दाखेरि आज सातो जाने कस्तो व्यवस्था हो यो? यस्तो व्यवस्थाको पछाडि अब नेपाली जनता नलाग्न म आग्रह पनि गर्न चाहन्छु। किन भन्दाखेरि हामीलाई चाहिँ हिजो हामी चाहिँ वीर पुर्खाले आर्जेको हामी त्यसको रगत हौँ। त्यस कारण हामीले चाहिँ हिजो बेलायतलाई सुद्धा थर्काएका थियौँ। आज त्यो रगत भएका, त्यो चाहिँ क्षमता भएका नेतृत्व यो देशको लागि आवश्यकता छ। किन भन्दाखेरि चाहिँ त्यो नेतृत्व भनेको त्यो शाहवंशीय पुर्खा अहिले श्री 5 ज्ञानेन्द्रमा मात्रै छ, त्यो क्षमता अरूमा छैन। त्यस कारण त आज यिनीहरू तर्सिरहेछन्। आज चाहिँ यत्रो सिङ्गो गणतन्त्र, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सबै खाएका मान्छे आज राजा हिँड्दाखेरि चाहिँ तर्सेर जेल हाल्नुपर्छ भन्ने त्यो खाले चाहिँ यो जस्तो चाहिँ आज नेपालको चाहिँ विडम्बना के हुनसक्छ? आज नेपाली जनतालाई चाहिँ हामी मानव अधिकार ल्यायौँ, हामीले प्रजातन्त्र ल्यायौँ, हामीले लोकतन्त्र ल्यायौँ भन्ने चाहिँ यी चाहिँ गणतन्त्रका मतियारहरू होसियार, किनकि यो निरङ्कुश तन्त्र तिमीहरूले अगाडि बढाउँदैछौ, यसको भण्डाफोर अब साई युवा शक्ति नेपालले गर्नेछ। भण्डाफोर घर घरबाट, मैले अघि भने घर घरबाट निस्किनु पऱ्यो। कुटो कोदालो चाहिँ डन्डा लिएर चाहिँ आज यी गणतन्त्रवादी जुन विदेशी इसारामा चाहिँ यिनीहरू चलेका छन्, यिनीहरूको भण्डाफोर गर्न, यिनीहरूले गरेका भ्रष्टाचार, यिनीहरूले गरेका अत्याचार, यी सब कुराको भण्डाफोर आज नेपाली जनता अब चाहिँ कुटो कोदालो लिएर त्यसलाई हतियार बनाएर आज तपाईँको चाहिँ सिंहदरबार छिर्नको विकल्प छैन, छिर्नै पर्छ र यिनीहरूलाई त्यो सजाय दिनै पर्छ हामीले।
साई युवा शक्ति नेपाल आफू एक्लै अगाडि बढ्छ कि अन्य एउटै एजेन्डा बोकेका अन्य विभिन्न सङ्गठन अथवा भनौँ राजनीतिक दलसँग पनि सहकार्य गर्छ?
अनि गणतन्त्रवादीको महाभारतको लडाइँमा साई युवा शक्तिले नेतृत्व गरिसकेपछि जति पनि चाहिँ हामी समान विचारधारा रहेका साथीहरू हुनुहुन्छ, जहाँ जहाँबाट उहाँहरूले काम गर्नुभएछ, सर्वप्रथम म उहाँहरूलाई जति काम गर्नुभएको छ त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र के हुन्छ भने यो अन्तिम लडाइँमा मात्रै हाम्रो चाहिँ एकता देखिन्छ, किनकि अहिले त हामीले चाहिँ जनमत सिर्जना गर्दैछौँ। त्यस कारणले अब अन्तिम लडाइँको चाहिँ दिन नजिकै छ, त्यस कारण त्यो समयमा हामी एक भएर चाहिँ विस्फोट हुनेछौँ। म तपाईँको चाहिँ मिडियाबाट के भन्न चाहन्छु भने आज विदेशी पाहुना आउँदा बिदा दिने सरकार, आज नेपाल निर्माता जसले सिङ्गो नेपाल र हामी नेपाली भनेर चाहिँ बाँच्न पाउने, बस्न पाउने अधिकार दिएका छन्, ती बडा महाराज धीराज पृथ्वीनारायण शाहको जुन स्मृति अथवा जन्म जयन्ती राष्ट्रिय एकता दिवसको दिन सरकारले अविलम्ब बिदा दिनुपर्छ। नदिएको खण्डमा नेपाली जनताले आफैले सम्पूर्ण कुरा ठप्प पारेर पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस मनाउनुपर्छ। किनकि अब सरकारको भरमा नपरौँ, किनकि यो त गणतन्त्रवादी सरकार हो, यिनीहरूले राजाको इतिहासहरू मेट्न धेरै चलखेल गरेका छन्। त्यस कारणले चाहिँ अब म सरकारलाई के भन्न चाहन्छु भने, सरकारलाई म नेपाली जनतालाई भन्न चाहन्छु कि हामीले सरकारले बिदा दिएन भनेर हामी चाहिँ खुम्चेर नबसौँ। हामी आफैले चाहिँ घर घरबाट सम्पूर्ण कुराहरू बन्द गरेर त्यो श्री 5 पृथ्वीनारायण शाहको चाहिँ स्मरणमा चाहिँ घर घरबाट चाहिँ दीप प्रज्वलन गरेर घर घरबाट चाहिँ उहाँको फोटो लिएर चाहिँ हामीले चाहिँ सम्पूर्ण देशै ठप्प पारौँ। त्यो नै सच्चा श्रद्धाञ्जली हुनेछ। र अर्को कुरो मैले चाहिँ बारम्बार भन्ने गरेको छु, गणतन्त्र फाल्नु नै पृथ्वीनारायण शाहको योगदानको ठुलो कदर हुनेछ। किन भन्दाखेरि चाहिँ गणतन्त्र रहन्जेलसम्म उहाँको चाहिँ योगदानको कदर हुने छैन, किनकि त्यो देखिसकेको छ, आज 10-12 वर्ष भइसक्यो। त्यस कारणले चाहिँ सबैभन्दा मूल जड भनेकै गणतन्त्र हो। यो गणतन्त्र, यो नेतातन्त्र, यो अत्याचारी तन्त्र, यसलाई चाहिँ फाल्नु नै अनि श्री 5 बडा महाधिराज पृथ्वीनारायण शाह सरकारप्रति सच्चा श्रद्धाञ्जली, राष्ट्रिय एकता दिवसको चाहिँ नेपाली जनताले चाहिँ सम्मान र उहाँले पनि सम्मान पाउनुहुनेछ।
केही कार्यक्रमहरू गर्दै हुनुहुन्छ?
हामीले पनि गर्दैछौँ र हामीले चाहिँ विभिन्न
यसरी कार्यक्रम गरिरहँदा आर्थिक रूपले हेर्दा कसरी चलिरहनु भएको?
होइन आर्थिक रूप त चाहिँ जनताको सहयोगबाटै चल्ने हो।
किनकि जनताको सहयोग बिना चाहिँ आर्थिकै भए पनि कार्यक्रम बन्दैन। त्यसैले जनताले हामीलाई साथ दिएका छन्। जनताले साथ दिएपछि जनताको 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ चाहिँ कलेक्सन भएर कार्यक्रमहरू बन्छ। जनताले साथ दिएका छन् तन मन धनले। त्यस कारणले म साथ दिने हुने जनतालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र पुस 27 गते हामीले चितवनमा पनि भव्य कार्यक्रम गर्दैछौँ। बृहत र्यालीका साथ बडमाना धिराको चाहिँ सम्झना स्वरूप राष्ट्रिय एकता दिवस त्यहाँ मनाउँदैछौँ। यहीँ काठमाडौँमा पनि हामी ठुलो कार्यक्रमको आयोजना गर्ने तयारीमा छौँ र त्यसको लागि चाहिँ हामीसँग साथ र हातेमालो गर्नुहुन म सम्पूर्ण नेपाली जनतालाई चाहिँ विनम्र अनुरोध पनि गर्न चाहन्छु। किनकि समय घड्केर गएपछि यसको हुनेवाला छैन। त्यस कारणले हामीले समयमै सबै कुराहरू गरौँ र नेपाली भएर नेपालको लागि, देशको लागि आज यो विदेशी गुलामहरूको पछाडि नलागौँ, नेपालको लागि केही गरौँ।
एकैछिन अहिलेको कुरामा चाहिँ जस्तो त्यो संसदमा आवाज उठ्यो भने प्रतिबन्ध लगाउनुपर्छ, संसदमा प्रतिबन्ध लगाउन सक्छ कि सक्दैन पूर्व राजा
सक्दैन, सक्दैन, किनकि राजाको साथमा करोडौँ जनता छन्, कसरी सक्छ? त्यसकारण चाहिँ यो यिनीहरूले अघि मैले पनि भने आज गणतन्त्र निम्नी मेला भइसकेको छ। यो निम्नी मेला भइसकेपछि यिनीहरूलाई चाहिँ के गरौँ, कसो गरौँ, कसरी बचाउँ, यत्र जनतासँग लुटेको भ्रष्टाचार गरेका सम्पत्ति छन्, पैसा छन्, यी सारा कुरा कसरी बचाउँ, भोलि राज संस्था आइहाल्यो भने, जनताले ल्याइदिइहाल्यो भने भोलि हामी अप्ठ्यारोमा पर्छौँ भनेर यिनीहरूले चाहिँ राजालाई चाहिँ एउटा दोष देखाएर नेपाली जनतासँग पन्छिने बाटो गरेका यिनीहरूले। तर नेपाली जनता त्यति लाटो छैनन्। अब नेपाली जनताले यिनीहरूलाई बाँदर जसरी धमाउनेवाला छन्। त्यस कारणले चाहिँ म नेपाली जनताको शक्ति देखाएर नेपाली जनता हामीसँग हातेमालो गर्नुहुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। मन र मस्तिष्कमा चाहिँ आज चाहिँ राजा नहुँदा देश यस्तो भयो।
तपाईँले भने जस्तो पुस 27 गतेभित्र राजतन्त्र त अवश्य फर्किँदैन, हिन्दू राष्ट्र पनि अवश्य फर्किँदैन। यसको लागि त जनताको जनमतको पनि आवश्यकता हुन्छ। तपाईँले भने जस्तै विभिन्न कुराहरूको आवश्यकता पर्छ। के भन्नुहुन्छ?
पुस 27 गते राजतन्त्र फर्किन्छै भनेर मैले तोकेको चाहिँ छैन। के चाहिँ पुस 27 गते चाहिँ त्यो शक्ति देखाउँ, भोलि हामी सिंहदरबार छिरेर चाहिँ ती चाहिँ गणतन्त्रवादीलाई निकालेर चाहिँ आज नेपाल बनाउने राज संस्था लाई नारायणीमा भित्राउँ भन्ने हाम्रो चाहिँ एउटा सङ्कल्प छ। त्यो पुस 27 होला, भोलि चाहिँ तपाईँको चाहिँ पुसभन्दा 27भन्दा अगाडि नै होला। तर सबैभन्दा ठुलो कुरो जनताको शक्तिको कुरा रह्यो। जनताले चाहिँ हामीलाई साथ दिएको खण्डमा यो जनताको मनको कुरा हो। यो साई युवा शक्ति नेपालको चाहिँ यो कुनै राजनीतिक स्वार्थ छैन। यो आज नेपाली र नेपालको चाहिँ स्वार्थको लागि हामी अगाडि बढेका छौँ। त्यसैले दूरदराजका चाहिँ जति पनि जनताहरू छन् अहिले, उनीहरूलाई त भ्रममा राखेर चाहिँ तपाईँको चाहिँ पार्टीहरूले प्रयोग गरिरहेका छन्, विभिन्न झुटा सपना देखाएका छन्। त्यस कारणले अलिअलि पैसाको लोभ देखाएका छन्, अनि धर्मको व्यापार गरेका छन्, देशको व्यापार गरेका छन्। त्यस कारण हामीले के भनेको छौँ भने यी सबै कुराबाट अब त्यो भ्रमबाट हामी निस्क्यौँ। किनकि अब हामीले चाहिँ जुन चाहिँ सोचले आज नेताहरूलाई चाहिँ ठुलो बनाएका छन् ती भने जम्मै विदेशी मतियार हुन्। त्यस कारणले यिनीहरूलाई छोडेर अब राजाको साथमा आउन र चाहिँ राजालाई पुनर्स्थापना गाउँ गाउँबाट टोल टोलबाट साराबाट चाहिँ कुनै लोभ लालच नराखिकन राष्ट्रको लागि आज यो देशको अस्तित्व बचाउने हो भने श्री 5 ज्ञानेन्द्र सरकारलाई चाँडोभन्दा चाँडो श्रीपेच पहिराउनुको विकल्प छैन। त्यो नारायणीबाट चाहिँ जुन सङ्ग्रहालयमा अहिले सोकेस बनाएर राखेको श्रीपेच जुन एउटा डन्डामा राखिएको छ, त्यो श्रीपेच त्यहाँ राख्ने होइन, त्यो श्री 5 ज्ञानेन्द्र सरकारको टाउकोमा चाँडोभन्दा चाँडो राख्नुको चाहिँ विकल्प छैन।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अनि अन्तिममा म यहाँको सञ्चार माध्यमबाट चाहिँ अब हाम्रो पुस 27 गते पृथ्वी जयन्तीको विभिन्न कार्यक्रमहरू छ, सम्पूर्ण नेपाली जनता सहभागी भइदिनु हुन र चाहिँ हाम्रो एउटा अभियान र तपाईँहरू नेपाली जनताकै सोच विचारलाई हामीले लिएर अगाडि बढेका छौँ। त्यस कारणले त्यो अभियानमा चाहिँ तपाईँहरूले साथ दिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। र विभिन्न जिल्लामा रहनुभएका नेपाली जनताहरू जो चाहिँ आज चाहिँ राज संस्थाको लागि एउटा माध्यम पाइरहनु भएको छैन, जो चाहिँ अलिकति डर त्रास भोलि गणतन्त्रवादीहरूले केही गर्ने हो कि भन्ने सोचमा हुनुहुन्छ, त्यो डर त्रास मेटाउनुहोस्। किनकि तपाईँहरूलाई केही गरेको ठाउँमा साई युवा शक्ति उभिन्छ। त्यस कारणले साई युवा शक्तिसँग हातेमालो गरेर नेपालमा राज संस्था पुनर्स्थापना गरौँ, गणतन्त्रलाई जरैबाट उखेलेर फाँडौँ।